दाल बाली अन्तर्गत पर्ने मुसुरोमा पहिलो पटक भाइरस फेला परेको छ। नेपाली मुसुरोमा व्हिट वेस्टर्न येल्लोज भाइरस र फबा बिन निक्टोरिक येलो भाइरस फेला परेको हो। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रका डाक्टर रामबहादुर खड्काको टोलीले सो भाइरस फेला पारेको हो। अन्तर्राष्ट्रिय स्तरमा बिउमा 1% यो भाइरस हुँदा 1% नै नोक्सान भएको पाइएको खड्काले बताउनुभयो। नेपालको अन्य बालीमा पाइएको कुकुम्बर मोजाइक भाइरस र पी सडबन मोजाइक भाइरस पनि मुसुरो बालीमा देखिएको छ। यी दुई भाइरस बिउबाट सर्ने भएकाले मुसुरो बालीमा खतरा थपिएको खड्काले बताउनुभयो। यी भाइरस नेपालका अरू बालीमा देखिएका थिए, तर हाल मुसुरो बालीमा पनि देखिएको छ, उहाँले भन्नुभयो। पहिलो वर्ष 1% बिउबाट खेतमा भाइरस देखिएमा अर्को वर्ष करिब 50 देखि 60% बालीमा फैलिन्छ। यी भाइरसहरू बिउ लाई किराको माध्यमबाट सर्ने उहाँले बताउनुभयो। डाक्टर रामबहादुरको टोलीले देशका विभिन्न 110 क्षेत्रमा मुसुरो बालीमा सर्वेक्षण गरेको हो। 1800 भन्दा बढी क्षेत्रबाट करिब 7000 मुसुरोको शंकास्पद बिरुवा सङ्कलन गरिएको थियो। यस क्रममा पिसिड बर्न मोजाइक भाइरस 80%, कुकुम्बर मोजाइक भाइरस, लिटो भाइरसहरू लगायत विभिन्न भाइरसहरू फेला परेका छन्। उहाँले भन्नुभयो, केही भाइरस नेपालका बालीहरूमा पहिलादेखि नै रहे पनि हाल 3वटा नयाँ भाइरस फेला परेका हुन्। भाइरस लागेको बिरुवा असामान्य देखिन्छ। मुसुरो बालीको बोट होचो, पहेँलो, रातो हुन्छ। पातहरू ससानो हुन्छ। पात गुजमुज परेको हुन्छ। भाइरस देखिएको बालीमा फूल नफुल्ने लगायत लक्षण हुने खड्काको भनाइ छ। मुसुरो बालीमा यस्ता खालको लक्षण देख्दा किसानले पानीको कमी, मलको कमी लगायत भनेर बुझ्ने उहाँको भनाइ छ। तर यस्ता लक्षण देखिएमा मुसुरोमा भाइरस लागेको हुन सक्ने डाक्टर खड्का बताउनुहुन्छ। पछिल्लो अनुसन्धानले भाइरस न्यूनीकरण गर्न बालीको बिउ नै विकास गर्नुपर्ने औल्याएको छ। वैज्ञानिक खड्काका अनुसार भाइरससँग लड्न सक्ने जातको विकास गर्नु नै एकमात्र उपाय हो। यो भाइरस सहन सक्ने स्थानीय जातमा भाइरससँग लड्न सक्ने क्षमताका जातहरू बाहिरबाट ल्याएर परीक्षण गर्ने उहाँले भन्नुभयो। हाम्रो बिउहरूमा भाइरस जाँच गर्ने, बिउ उत्पादन गर्ने कम्पनीले भाइरस बिनाको बिउ हो भनेर प्रमाणीकरण गर्नुपर्छ। यस्तै बालीमा भाइरस, ढुसी, किराबारे जाँच गर्न पर्याप्त जनशक्ति र लगानी हुनुपर्ने उहाँको भनाइ छ। वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहिया पक्राउ परेको घटनामा प्रतिक्रिया दिएका छन्। दुवैले सिरोहियाको बचाउ गर्दै उनी अदालतबाट निर्दोष ठहरिने आशा व्यक्त गरे। कान्तिपुर टिभीसँग कुरा गर्दै हरिवंश आचार्यले नेपालमा लोकतन्त्र ल्याउन कान्तिपुर र सिरोहियाले भूमिका खेलेको भन्दै प्रशंसा गरेका थिए। उनले भने 2046 सालदेखि 2062 सालसम्म जुन जुन मुभमेन्टहरू भए त्यो बेलामा कान्तिपुर पब्लिकेसन्स विशेष गरी कैलास सिरोहियाजीहरू र हामी सँगसँगै बसेर अभियानमा लागेको हो। अहिलेको ओपन परिस्थितिको वातावरण सिर्जना नेपालको प्रेस जगतले पनि गरेको हो। त्यसमा कैलाशजी र कान्तिपुर मिडियाको ठूलो भूमिका छ। आचार्य थप्छन्, अब यो अदालतको कुरा भयो। अदालतमा यो केस पुगिसक्यो। मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ। मदन कृष्णले सिरोहियालाई पक्राउ गरिएकोमा दुःख व्यक्त गरे। उनले भने, कैलास सिरोहिया जस्तो व्यक्तिलाई यस्तो पर्यो, सुन्दाखेरि पनि मजा लाग्दैन। सञ्चार क्षेत्रमा यो नमिठो अवस्था आयो। रामायणमा रामले लक्ष्मणलाई राजनीति भनेको के हो भनेर सोद्धा रावणसँग गएर सोध भन्छ। राजनीतिमा साम दाम दण्ड भेद हुन्छ, तर रविजीको तरिका ठिक भएन। मुद्दा अदालतमा गएको छ, अदालतले फैसला राम्रै गर्ला। श्रीलङ्कामा हात्तीले खानेकुरा लुट्न बाटो छेकेर सवारी साधनमा आक्रमण गर्ने क्रम बढेको पाइएको छ। हात्तीको आहार विहारमा आएको यस्तो अस्वाभाविक परिवर्तनबाट हात्ती र मानिस दुवैको ज्यान जोखिममा परेको छ। श्रीलङ्काका एक भेटेरिनरी वैज्ञानिकले जंगली हात्तीमा विशेष गरी मत्तामा देखा परेको यस्तो स्वभावले तिनको स्वास्थ्य र प्रजनन चक्रमा पनि प्रभाव परेको बताएका छन्। श्रीलङ्काको एउटा राष्ट्रिय निकुञ्जमा एउटा जंगली हात्तीले त्यहाँ घुम्न गएका पर्यटकहरू चढेको गाडीको सिसा फुटाएर भित्र सुँड छिराएपछि उनीहरू स्तब्ध भए। त्यो हात्ती भोकाएको थियो र खानेकुराको खोजीमा थियो। त्यो भिडियोको सुरुतिर याला राष्ट्रिय निकुञ्जभित्र एउटा हात्ती गाडीतिर लम्किएको देखिन्छ। त्यो गाडीमा अस्ट्रेलियाबाट बिदा मनाउन श्रीलङ्का आएका कसुन बस्नायक सपरिवार थिए। हात्तीले चालक बसेको ठाउँपट्टि भएको झ्यालबाट आफ्नो सुँड छिराएर खानेकुरा खोज्यो। केही रहल पहल भेटिएपछि हात्तीले आफ्नो सुँड बाहिर निकाल्यो। उक्त घटनामा कोही पनि घाइते नभएको बस्नायक परिवारले जनाएको छ। हात्तीले हाम्रो खुट्टातिर सुँघेर खानेकुरा खोज्न थाल्यो अनि चालकले हामीलाई आफूसँग भएको खानेकुरा दिन भने। मैले मेरो छोराको रहल पहल खानेकुरा दिएँ। कसुन बस्नायकले भने, उनले बाँकी खानेकुरा झ्याल बाहिर फाल्न भने, मैले त्यसै गरेँ। चालकले त्यसपछि गाडी हुइक्याए। बाँकी भएको स्यान्डविच र चिपले सम्भवतः हाम्रो ज्यान जोगाए। श्रीलङ्कामा हात्तीले खानेकुरा लुट्न बाटो छेकेर सवारी साधनमा आक्रमण गर्ने क्रम बढेको बढै छ। जो आमा बुवा कामकाजी छन् र आफ्नो धेरै समय काममा नै व्यस्त हुन्छन्, त्यस्ता आमा बुवाले आफ्ना बच्चासँग पर्याप्त समय बिताउन पाउँदैनन् भन्ने कुरा एकदम सही हो। बिहान ट्राफिकको सामना गर्दै अफिस पुग्नुपर्ने बाध्यता र साँझ थाकेर घर आउनुपर्ने, त्यस्तो व्यस्तताका बीच पनि आफ्नो बच्चासँग धेरै समय बिताउने चाहना हरेक आमा बुबाको हुन्छ। तर जब हामी थाकेर घर पुग्छौँ, प्राय बच्चाहरूको सुत्ने समय भइसक्छ। हाम्रो जीवनमा उपलब्ध स्क्रिनको बढ्दो प्रयोगका कारणले आफ्नो परिवारलाई समय दिनु झन कठिन हुँदै गएको छ। Phone, tablet, television, computer, laptop र विभिन्न प्रकारका स्क्रिन हाम्रो जीवनको महत्त्वपूर्ण अङ्ग बनिसकेका छन्। अहिले त्यस्तो समय आएको छ जहाँ बच्चाहरूसँग रमाउनुभन्दा उनीहरूको तस्बिर लिन हामी व्यस्त हुन्छौँ। यस्तो कुराले बच्चाहरू खुसी हुँदैनन्। बच्चाहरू खुसी नभएपछि आमा बुवा पनि खुसी हुन सक्दैनन्। यदि तपाईँ आफ्नो बच्चालाई खुसी बनाउन चाहनुहुन्छ भने पहिला आफ्नो स्क्रिन टाइमलाई कम गर्नुपर्छ, जसका कारण तपाईँ आफ्नो बच्चाहरूसँग क्वालिटी टाइम बिताउन सक्नुहोस्। त्यसैले आज हामीले तपाईँलाई व्यस्तताका बीचमा पनि कसरी आफ्ना बच्चाहरूसँग धेरै समय बिताउने भन्ने बारेमा केही जानकारी लिएर आएका छौँ। केही प्रश्न आफैसँग गर्नुहोस् त, के तपाईँका बालबच्चा तपाईँसँग खुसीका साथ झ्याम्मिन्छन्? तपाईँलाई देख्न साथ उत्साहित हुन्छन्? तपाईँसँग नयाँ नयाँ कुरा गर्न उत्सुक हुन्छन्? तपाईँको काममा सहयोग गर्न तत्परता देखाउँछन्? तपाईँसँग खुलेर आफ्नो मनको कुरा भन्छन्? प्राय परिवार बिहान उठ्न साथ पत्रिका पढ्न थाल्छन्, परिवारका साथ समय बिताउँछन्। यदि तपाईँको परिवारमा पनि यस्तो चलन छ भने यो अति नै राम्रो कुरा हो। बच्चालाई बिहान उठाउनु, अँगालोमा बाँध्नु र बिहानै आफूसँग समय बिताउनु धेरै राम्रो कुरा हो। यस्तो हुँदा उनीहरू सँगसँगै तपाईँको दिनको पनि राम्रो सुरुवात हुन्छ। यस प्रकार तपाईँले फेसबुकमा अन्य साथीभाइहरूको पोस्टहरू हेरेर बिहानको समय बिताउनुभन्दा आफ्नो परिवारसँग बिताएका हरेक मिनेटहरूका कारण बिहान रमाइलो भएर बित्छ। सामाजिक सञ्जालको माध्यमबाट संसारभरि के भइरहेको छ भन्ने कुरा थाहा पाउनुभन्दा आफ्नो बच्चाको जिन्दगीमा के भइरहेको छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। यो समयमा सकेसम्म फोनको प्रयोग गर्नु हुँदैन। यो समयमा आफ्नो बच्चासँग खेल्नुहोस्, उनीहरूलाई नयाँ कुराका लागि मोटिभेट गर्नुहोस्। यो समयमा आफ्नो बच्चाको विकास कस्तो हुँदैछ, ऊ कति ठुलो हुँदैछ भन्ने कुरालाई निहाल्नुपर्छ। दिनभरिको समय बाहिरी काममा व्यस्त हुने महिलाहरूलाई साँझमा समय निकाल्न कति कठिन हुन्छ भन्ने कुरा सबैलाई थाहा नै छ। तर पनि आफ्नो बच्चासँग बिताएको केवल 15 मिनेटले पनि तपाईँ र तपाईँको बच्चाको सम्बन्धलाई बलियो बनाउन सक्छ। सम्भव भएसम्म सबै परिवारसँगै खाना खानुपर्छ। आमा बुवा मध्ये कोही एक बच्चाले खाना खाँदा सँगै हुन्छन्। यो समयमा हामी आफ्ना बच्चासँग दिनभरि उसले गरेको गतिविधिहरूका बारेमा जानकारी लिने गर्छौँ। जस्तै बच्चाले आज के के गर्यो, के के खायो, स्कुलमा के भयो, स्कुलमा नयाँ के हुँदैछ, उसको नयाँ साथी को हो, साथीसँग के खेल्यो जस्ता कुराको बारेमा कुराकानी गर्छौँ। खाना खाएपछि र सुत्नु अगाडि सधैँ बच्चालाई कथा सुनाउनुपर्छ। यसरी बच्चासँग बिताएका समयले साधारण परिवर्तन हुन सक्छ, तर यसरी तपाईँले आफ्नो बच्चासँग क्वालिटी समय बिताउन सक्नुहुन्छ, जुन तपाईँ र तपाईँको बच्चाहरूको सम्बन्ध बलियो हुन्छ।